लाइफमा हामी इमोसनल्ली, फिजिकली, मेन्टल्ली थुप्रो ठाउँबाट भएर जान्छौँ है, अनि थुप्रो ऋतुबाट भएर हामी जान्छौँ। अनि कतिचोटि हामीलाई डर लाग्छ, कतिचोटि मजा आउँछ, कतिचोटि हामीलाई निराश हुन्छ। तर त्यो सबै ठाउँदेखि भएर जाँदै गर्दा हामी जहिले पनि यीशुको नजिक बस्न सिक्नुपर्छ। तपाईँको डुङ्गामा नि यीशु ख्रीष्टसँग तपाईँ चढ्दै गर्दाखेरि नि त्यो डुङ्गालाई नि छालाले पक्का नै हिर्काउँछ, किनभने तपाईँ एउटा समुद्रमा तौरिरहनु भएको छ। अनि कतिचोटि हाम्रो जीवनमा हाम्रो डुङ्गालाई नि आँधी तुफानले हिर्काउँदै गर्दा कोही बेला हामी एकदमै डराउँछौँ। चेलाहरू डरायो जब उनीहरूको डुङ्गालाई नि आँधी बेरीले हिर्कायो, यति साह्रो डराएको छ अनि भनेको छ, गुरुजी रबै तपाईँ देख्नुहुन्न, हामी मर्न लागेका छौँ। अनि कतिचोटि हाम्रो जीवनमा हामी हिँड्दै गर्दा पनि हामीलाई त्यस्तो लाग्छ, कतिवटा भावना, लडन्त, भित्रको लडाइँ, बाहिरको लडाइँ, मान्छेको भनाइ, मान्छेको निन्दा, थुप्रो कुरा यस्तो कुराहरू हुन्छ जसले हाम्रो डुङ्गालाई हलाइदिन्छ। तर एउटा कुरा चाहिँ बिर्सिनु हुँदैन, त्यो चाहिँ के हो भन्नुहोस् त? तपाईँको डुङ्गामा चाहिँ यीशु छ। आमेन, आमेन। यसले चाहिँ नि हामीलाई ठुलो ढाँटस दिन्छ। अनि त यूहन्नाले नि भन्नुभयो पहिलो यूहन्नामा, तिमी भित्र भएको चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। आमेन। तपाईँले नि आज आँखा चिम गरेर तपाईँ आफूलाई भन्नुहोस्। दाउदले भनेको छ, ए मेरो प्राण प्रभुलाई प्रशंसा गर। कतिचोटि नि हाम्रो प्राणलाई हामीले सम्झाउनु पर्ने हुन्छ, तेरो डुङ्गामा यीशु छ, तँसँग चाहिँ यीशु छ। तपाईँको आँखा बन्द गरेर नि तपाईँले नि आफ्नो प्राणलाई भन्नुहोस्, ए प्राण तँसँग यीशु छ, तँलाई किनेको उहाँको रगतले, तँ डराउनु पर्दैन, तँ निराश हुनु पर्दैन, तँ माथि चाहिँ तेरो राजाको हात छ, अनि राजाको मुहार तँ माथि छ, अनि उहाँको दृष्टि एकचोटि पनि तँबाट अल्पिएको छैन। आमेन। कतिचोटि नै हामी आफूलाई सम्झाउनु पर्ने हुन्छ, यो कुरा सम्झाउनु पर्ने हुन्छ घरिघरि। अनि अन the journey हिँड्दै गर्दा नि हामी थुप्रो कुराहरू हाम्रो यसरी हाम्रो लाइफमा भइरहेको हुन्छ, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो डुङ्गामा येशू हुनुहुन्छ। आमेन, आमेन। सो यतिखेर म तपाईँलाई वचनभित्र अझै म तपाईँलाई लान चाहन्छु। त्यो सबैले मसँग रोमी 8:28 खोल्नुहोस्। अनि यो खण्डदेखि म यो चर्चको यो अवसर पाउँदै गर्दाखेरि म प्रार्थना गरिरहेको थिएँ, प्रभु के कुरा बोल्नु, एउटा वचन बोल्ने भएपछि एउटा अनुभव पनि हुन्छ है, कन्टिन्यू दिन रात वचन बोल्दा बोल्दा एउटा अनुभव पनि आएको हुन्छ, त्यहाँदेखि पनि बोल्ने एउटा सकिन्छ। तर मैले परमेश्वरलाई काउन्सिल मागिरहेको थिएँ, प्रभु मेरो विचारमा थुप्रो कुराहरू आइरहेको छ, थुप्रो विषयहरू आइरहेको छ भन्ने संसारको चिन्ह समयहरूलाई देख्दै गर्दाखेरि मैले भन्नु सक्ने कुराहरू थुप्रो छ मेरो विचारमा चाहिँ, तर तपाईँ के भन्नुहुन्छ है? त्यो प्रार्थना गरिरहेको थिएँ। अनि परमेश्वरले यो भर्सलाई मलाई देखाउनु भयो। अनि यो भर्सले यति साह्रो बेसी हामीले पढेको छौँ, हामीलाई थाहा छ है। कतिले त रोमी 8:28 भन्ने बित्तिकै माइन्डमा फरर आयो होला यो भर्स है, तर भए पनि हामी पढ्नेछौँ। आमेन, आमेन। ल हाँस्नु चाहिँ बिर्सिनु हुँदैन है। ल छेउको साथीले देखेर फेरि हाँस्नुहोस् त। ल सबैजनाले हामी पढ्नेछौँ। 1 2 3। हामी जान्दैछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुनेछ। आमेन, आमेन, आमेन। परमेश्वरको वचनले यहाँनिर शक्तिशाली कुरा भन्दैछ कि उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति नै सबै कुरा मिलेर नि भलाइ हुन्छ अरे। सबै भन्नुहोस् त, सबै, सबै भन्ने के भन्नुहोस् त? सबै भनेको हो नि त। जीवनको लडन्त के के चाहिँ छ जीवनमा, के के चाहिँ भइरहेको छ है। कोही बेला झ्यालमुरी भइरहेको हुन्छ नि है, चटपटा, नेपालमा त चटपटा भन्दो रहेछ, हाम्रोमा झ्यालमुरी भन्छ। लाइफ त्यस्तै भइरहेको हुन्छ है। प्रभुसँग हिँड्दै पनि छ, पवित्र आत्माको आवाज पनि सुन्दै पनि छ, तर पनि भए तापनि झ्यालमुरी भइरहेको हुन्छ लाइफ। तर बाइबलले सफासँगले भनेको छ, तिमी प्रभुलाई माया गर्छौ भने, दोस्रो तिमी परमेश्वरको अभिप्राय अनुसार बोलाएको छ भने सबै कुरा मिलेर भलाइ हुन्छ। आमेन। सो वर्तमान समयहरूमा, यो प्रेजेन्ट टाइममा तपाईँको लाइफमा, मेरो जीवनमा भएको घटना यसो हेर्दा चाहिँ भलाइ हुँदैन जस्तो लागिरहेको छ होला, हुँदैन जस्तो लागिरहेको छ होला। तर तपाईँलाई के भन्न चाहन्छु भने नि, अहिले हामीलाई लाग्दैन कतिवटा कुराहरू, तर परमेश्वरको नि अभिप्राय छ। आमेन। हाम्रो जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा। अनि मैले एक दिन म प्रार्थनामा बसिरहेको थिएँ अनि मेरो आफै पनि जीवनमा थुप्रो लडन्तहरू चलिरहेको थियो, विचार भावना चलिरहेको थियो। अनि हुन्छ नि मान्छे भएपछि सबै त एउटै त हो होइन, रगत र छाला भएको मान्छे त हो होइन। कोही बेला के हुन्छ, कोही बेला आइ हुन्छ आत्मामा हो, आमा म देख्दैछु भन्नु मनपर्छ कोही बेला, कोही बेला लो है बोल्नु पनि मन पर्दैन होइन। कोही बेला चाहिँ दुध भात भइरहेको हुन्छ कि अब बिचको हुन्छ नि, बिचको है, प्रभु आत्मामा पनि अलिअलि छ, शरीरमा पनि अलिअलि छ, बिचको है। त्यस्तो भावनाबाट भएर कोही बेला हामी जान्छौँ। अनि म पनि विगतको यो दिनहरूमा त्यस्तो भावनाबाट भएर गइरहेको थिएँ। अनि जीवनको लडन्तहरू सबैसँग छ, आफ्नो आफ्नो छ। अनि मसँग पनि भइरहेको थिएँ। अनि तर पवित्र आत्माले मलाई के भन्नुभयो भने, तैँले नि यो प्रेजेन्ट टाइमको ब्याटललाई तेरो लाइफमा हुँदै गरेको नहेर, तर त्यो लडाइँभन्दा नि माथिको कुरालाई हेर्न सिक, माथिको कुरालाई हेर्न सिक, माथिको कुरालाई हेर्न सिकिस् भने चाहिँ नि त्यहाँ चाहिँ तेरो निम्ति नि अभिप्रायहरू छ, पर्पोज, परमेश्वरले राख्नुभएको उद्देश्य छ। आज यहाँ जतिजना यो कोठामा आउनु भएको छ नि सबैसँग उद्देश्य छ। आमेन। तपाईँलाई आज यसो हेर्दै गर्दा तपाईँको आफ्नै कोही बेला चाहिँ नि आफ्नो जीवनलाई देख्दा पनि रिस उठ्छ है फेरि, होइन? अरूको त छोडिदिनुहोस्, आफ्नै जीवनलाई देख्दा पनि रिस उठ्छ कोही बेला। छैन जस्तो लाग्छ, ए यत्रो प्रार्थना गरेँ केही भएको छैन खै। तर आज म भन्न चाहन्छु होइन, तपाईँको लाइफमा नि परमेश्वरको अभिप्राय छ। आमेन। यसो गर्नुहोस् त, गर्नुहोस् त, सास भइन्जेलसम्म चाहिँ तपाईँको जीवनमा अभिप्राय छ। जुनदेखि यो सास है फेर्न छोड्छ नि, त्यहाँदेखि चाहिँ सकिन्छ पृथ्वीको काम। तर छ भनेको है सास फेर्दैछौ, त्यसको उद्देश्य चाहिँ के हो भने नि हाम्रो जीवनमा अभिप्राय छ। आमेन। अनि त्यसलाई खोज्नुपर्छ। अनि तपाईँको जीवनमा हुँदै गरेको लडन्त भन्दा नि तपाईँले माथिको कुरालाई हेर्न सिक्नुहोस्, माथिको कुरालाई। त्यो माथिको कुरालाई हेर्न सिक्नुभयो भने, सिक्यो भने नि हामी नि शान्तिमा, आनन्दमा, धीरजमा, संयममा हामी जिउन सक्छौँ। एउटा मान्छे किन संयमी हुन सक्दैन भन्नुहोस् त? एउटा मान्छे थाहा छ ऊ पवित्र आत्मा उसँग बोलि पनि रहेको छ, वचन पनि बुझ्दैछ, तर पनि कतिचोटि परमेश्वरको प्रतिज्ञाहरू लिएर नि धीरजी हुन सक्दैन। किनभने त्यो मान्छेले नि भौतिक संसारको लडाइँलाई बेसी हेर्छ। जब पनि एउटा मान्छे भौतिक संसारको लडाइँलाई बेसी हेर्छ नि, धीरजलाई गुमाउँछ। आमेन त भन्न मिल्दैन यसमा, तर त्यस्तो हुन्छ। हेर्नुहोस्, साराई अनि अब्राहमको जीवनमा परमेश्वरले भन्नुभएको थियो कि म साराईद्वारा नै प्रतिज्ञाको सन्तान दिन्छु। तर के भयो? अब्राहम अनि साराईको जीवनमा विश्वासको पिताहरू थिए उनी, तर के भयो भन्नुहोस् त? धीरजको अभाव। अनि धीरजको अभाव हुँदै गर्दा के गर्यो भने साराको माइन्डमा नि एउटा ब्राइट आइडिया आयो, ए मेरो त कोख बन्द भएको छ, मेरो बदली कसलाई लानुहोस्, हागारले लगेर तपाईँले बच्चा जन्माउनुहोस्, नानी जन्माउनुहोस्। अनि हागारदेखि जन्मिएको इस्माइलले चाहिँ ठुलो ठुलो है यो साराई अनि इसाकको जीवनमा पनि ठुलो उयोलाई लिएर आएको छ, ट्रबललाई लिएर आएको छ लाइफमा। हाम्रो जीवनमा नि धीरज त सोरेर हामी जे जे कुरा गर्छ नि त्यसले चाहिँ हाम्रो जीवनमा लडाइँ लिएर आउँछ। कतिवटा लडाइँ चाहिँ नि परमेश्वरले हाम्रो जीवनमा पठाएको होइन, कतिवटा लडाइँ हामी आफैले खोलेको, किनभने हामी धीरजी हुने बिर्स्यौँ। अनि इस्माइलले नि, इस्माइली जातिहरूले अहिलेसम्म पनि इजरायललाई दुःख दिइरहेको छ, अहिलेसम्म पनि। अब्राहम र साराईको नि एउटा धीरज है गुमेको कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि जब हामी जीवनमा हाम्रो धीरजहरूलाई गुमाउँछ नि के हुन्छ भने नि हाम्रो जीवनमा हामी इस्माइलहरूलाई जन्माइ पठाउँछौँ, जो चाहिँ नि परमेश्वरले भन्नु नै भएको थिएन। सायद इस्माइल नि, सायद त होइन, इस्माइल चाहिँ नि अब्राहम इसाकको नि अनि साराईको च्याप्टरमै थिएन वास्तवमा। तर कतिवटा कुरा चाहिँ नि हामी आफैले कोर्छौँ इतिहासलाई, बुझ्नुभयो? कतिवटा नियतिहरू चाहिँ नि परमेश्वरले कोर्नु भएको हुँदैन, तर मान्छेले कोर्छ, मान्छेले कोर्छ। जस्तो इस्माइल छ नि, इस्माइलले चाहिँ नि अब्राहम र साराई भएर कोरेको इतिहास थियो। अनि त्यो इतिहासले चाहिँ नि, त्यो घटनाले चाहिँ नि अहिलेसम्म पनि पिरोल्दैछ, अहिलेसम्म पनि लडाइँ छ मिडल इस्टमा। अनि यहाँदेखि मैले तपाईँलाई के कुराको लेसन दिँदैछु भने नि, जीवनमा जब हामी प्रतिज्ञादेखि सोरेर जीवनमा थुप्रो चुनावहरू गर्छ नि, त्यसले चाहिँ लडाइँ लिएर आउँछ। त्यो लडाइँ चाहिँ नि परमेश्वरबाट आएको लडाइँ होइन। त्यो लडाइँ चाहिँ नि, त्यो उजाड स्थान चाहिँ नि परमेश्वरबाट आएको उजाड स्थान होइन। त्यो उजाड स्थान नि हाम्रो जीवनको चुनावले लिएर आएको। त्यही कारणले गर्दा एउटा मान्छे नि माथिको कुराले हेरेर जिउनु पर्ने किन इम्पोर्टेन्ट छ, यस कारणले गर्दा हो।
यो ऋतुमा हिँड्दै गर्दा तपाईँ कतिजना धीरज चाहिँ छोडिन सक्नु भएको छ? तपाईँलाई परमेश्वर कुराहरू विश्वास लाग्नु छोडिसकेको छ? यद्यपि हामी प्रभु प्रभु नै भनिरहेको छौँ, फास्टिङ बसिरहेको छौँ, सेवा सङ्गतिमा छौँ, तर कतिजनासँग भित्रैदेखि नि यहाँ भित्रदेखि परमेश्वरको भय, परमेश्वरको प्रेमलाई हराइसक्नु भएको छ? हामीले नि अरूको आँखाको मुरा हेर्नु, कसिङ्गर हेर्नु पर्दैन, पहिला चाहिँ आफ्नै आँखाको मुरा हेर्नुपर्छ। मलाई मेरो जीवनमा के ठाउँमा नि स्ट्रगल हुँदैछ, पहिला नि हामी त्यो कुरा हेर्नु सिक्नुपर्छ। आमेन, आमेन। किनभने त्यो कुरा हेर्नु सिक्ने भयो भने के हुन्छ भने नि हाम्रो जीवनमा हामी चङ्गाइमा डोरिन्छौँ। अनि यहाँ रोमीमा पावलले के भन्दैछ भने प्रभुले माया गर्ने अनि उहाँको उद्देश्यमा बोलाएकोहरूको निम्ति सबै कुरा मिलेर भलाइ हुन्छ। सबै कुरा मिलेर। हाम्रो जीवनमा कतिचोटि नि किन सबै कुरा मिलेर भलाइ हुँदैन, याद गर्नुभएको कतिचोटि? किनभने हामी प्रभुको अभिप्राय अनुसार हिँडेको हुँदैनौँ। माया त गर्छौँ, हेर्नुहोस्, माया यहाँनिर कोठामा छ नि जतिजना यहाँनिर दिदी दाजुहरू हुनुहुन्छ, आदर गर्छु सबैलाई, वृद्ध आमाहरू हुनुहुन्छ, सबैलाई आदर गर्छु। सुन्नुहोस्, कतिचोटि नै हाम्रो जीवनमा नि किन सबै कुरा मिलेर भलाइ हुँदैन भने नि हामी प्रभुलाई माया गर्छौँ र दोस्रो उहाँको अभिप्रायमा चलेको हुँदैनौँ। उहाँको अभिप्रायमा चलेन भने चाहिँ सबै कुरा मिलेर भलाइ हुँदैन। हामीले नि यो भर्सलाई कोट गर्नु हुँदैन। त्यसै सबै कुरा मिलेर भलाइ हुनु हो भने नि हामी उहाँको अभिप्रायमा हिँड्न सिक्नुपर्छ। आमेन। आज नि सबैजनाले प्रभुलाई माया गर्नुहुन्छ, म माया गर्छु, तपाईँ माया गर्छ, तर तपाईँको जीवनमा परमेश्वर राख्नुभएको अभिप्रायमा कतिको हिँड्नुहुँदैछ? माथिदेखि दिएको बोलाहटमा तपाईँ कतिको अगाडि बढ्नुहुँदैछ? किन भन्नुहोस् त, यो किन भनेको भने म जब जब पनि यहाँ वचन बोल्नुपर्छ नि मलाई कस्तो कस्तो लाग्छ चर्चमा चाहिँ। किन भन्नुहोस् त, म कडा बोल्ने बानी छ, अनि कडा बोल्दै गर्दा के हुन्छ भने मान्छे हट हुँदो रहेछ, अफेन्स हुँदो रहेछ। तर मेरो उद्देश्य चाहिँ त्यो होइन। आज तपाईँलाई सफासँग भन्न चाहन्छु, एउटा सिन्सियरिटीको साथमा बोलेको वचन चाहिँ यहाँ उभिएर चाहिँ त्यो छर्के मर्के दिने नि त्यो काम गरेको होइन है। किन भन्नुहोस् त, बाइबलले सफासँगले भनेको छ मत्ती 12 अध्यायमा, तिमीहरूको चाहिँ नि एक एक शब्दको एक दिन हिसाब हुन्छ। वचन बोल्ने मान्छे चाहिँ नि एकदमै होसियारी हुनुपर्छ। जे पायो आफूलाई कुनै केही दुखिरहेको छ भनेर मान्छेले जेसुकै भन्नु पाउँदैन। एक दिन चाहिँ नि हरेक शब्दको इन्साफ हुन्छ मान्छेको जीवनमा। त्यही कारणले सोध्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, उपवास बस्नुपर्छ वचनको लागि भनेको कारण नै त्यो हो। अनि तर म त्यता टपिकमा म जान चाहदिनँ, म यो यही खण्डमा अडिन चाहन्छु है। तपाईँ कतिको परमेश्वरले दिनुभएको अभिप्रायमा हेर्नुहुँदैछ, कतिको हिँड्नुहुँदैछ, कतिको हिँड्नुहुँदैछ? अब्राहम चाहिँ नि परमेश्वरको अभिप्रायमा हेर्ने मान्छे थियो हो। उसले थुप्रो मिस्टेक्सहरू गर्यो लाइफमा, घरि आफ्नै बहिनी होइन, बुढीलाई बहिनी भनिदिने होइन, विश्वासको पिता थियो तर के गरिदिने, एकछिनमा नै जोतिदिइहाल्ने। हामी धर्मीजनहरू पनि त्यस्तै हुन्छ नि है। विशेष गरी त म ट्याक्सी ड्राइभरहरू कोही बेला चढ्छु है प्रभुको दासहरूसँग, तल है तल सिमतामा आइपुग्दै गरेको हुन्छ, टोपा खाने आइपुग्दैछु भन्दै गरेको हुन्छ, त्यही कति अब हुन्छ नि अब है, टिकटी ढाँटिरहेको हुन्छ है। अनि तर बाइबलमा राम्रो भनेको छ, झुटको पिता चाहिँ को छ? तर हामीलाई चाहिँ अब यो बानी लागेको क्या, अब बानी लागेको। अनि विश्वासको पिता अब्राहम हेर्नुहोस्, प्रभुकोबाट बोलहाट पाएको, दर्शन पनि देख्थ्यो, प्रभुले तारा पनि गर्नु लाउँथ्यो, तर पनि परिस्थिति आउँदा चाहिँ के गर्थ्यो, बुढीलाई पनि बहिनी आमा। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ कतिचोटि है, अभिप्रायमा हेर्दै पनि छौँ, मजा कोही बेला मजा आउँछ आमामा होइन, कसो अरूले रिस उठाउँदा पनि धन्यवाद भन्नु मन परेर होइन, त्यस्तो हुन्छ नि त, त्यस्तो हुन्छ। कतिचोटि मजा आउँछ, तर कतिचोटि है जीवनमा सङ्कष्टहरू आइपर्दै गर्दा ढाँटी पनि हाल्छौँ, छली पनि हाल्छौँ है। अब्राहमको लाइफमा पनि त्यस्तै थियो, अभिप्रायमा हिँड्दै थियो, तर लाइफमा थुप्रो घटी कमीहरू थियो चरित्रमा। अनि हाम्रो लाइफमा पनि त्यही हुन्छ, प्रभुसँग पनि हिँड्दैछ, वचन पनि सुन्दैछ, सबै कुरा पनि गर्दैछ है, तर हाम्रो जीवनमा कतिवटा मर्नुपर्ने कुरा मरेकै हुँदैन। आदमको स्वभावहरू, पहिला आदमको स्वभावहरू। अनि मैले 9-10 वर्ष भयो म पूर्णकालीन सेवकाईमा निक्लिएको। यत्रो वर्षमा मैले के कुरा थाहा पाएँ भने चाहिँ नि, हाम्रो जीवनमा नि नमारेको चरित्रले चाहिँ नि हामीलाई पटक पटक प्रभुसँग हिँड्दा नि बाटोमा अल्मलाउँदो रहेछ।
जुन चाहिँ स्वभावलाई हामी मार्दैनौँ नि, त्यो स्वभावले नि पटक पटक तपाईँलाई लडाउँछ, बुझ्नुभयो? त्यही कारणले गर्दा नि मार्नै पर्छ, आदमको स्वभावलाई चाहिँ मार्नै पर्छ है। कतिजना 6-7 महिना फायर भइरहेको हुन्छ कि, अब फायर, उसको फायरले अरू पनि ढल्ला जस्तो भइरहेको हुन्छ, तर सातौँ महिना टेक्ने बित्तिकै ऊ लड्छ। के भयो भयो ऊ त हो, अस्ति त फायर थियो, फायरै हरायो अब हो, फायर गन भयो। आमामा, इन्करेज गरेर, काउन्सिलिङ गरेर होइन, प्रार्थना गरेर लडाएर गरिरहेको हुन्छ 6-7 महिना। तर 8औँ महिना 7औँ महिना पुग्दै गर्दा फेरि पनि उसको जीवनमा नमरेको भागले नै उसलाई समस्यामा पार्छ। प्रभुको अभिप्रायमा हिँड्नु राम्रो हो, तर हिँड्दै गर्दा नि हाम्रो जीवनमा भएको मार्नुपर्ने कुराहरू मार्नुपर्छ। आमेन। स्वभावहरू छ नि, तपाईँलाई आफ्नो स्वभाव थाहा छ, मलाई आफ्नो स्वभाव थाहा छ, होइन? त्यसलाई हामी मार्नुपर्छ। आमेन। अनि यहाँनिर प्रभुलाई माया गर्ने भनेको छ। अनि प्रभुलाई माया गर्नु भनेको अब हामी सबैलाई थाहा छ, प्रभुलाई माया गर्नु भनेको यूहन्ना 14:15 अध्याय अनुसार परमेश्वरको आज्ञालाई आज्ञा पालन गर्नु। प्रभुलाई माया गर्नु भनेको चाहिँ पुरै त्यो उयो गर्नु भनेको होइन, त्यो पहिला हामी बेसी धारावाहीहरू हेरेर कि अब माया भन्दा चाहिँ अब पुरै फुलबारीमा कुद्दै गरेको होइन, नाच्दै गरेको मात्रै बुझ्छ नि। माया भनेको त्यस्तो होइन, सायद त्यो पनि होला, छ होला त्यो पनि एउटा पार्टमा, तर माया भनेको चाहिँ प्रभुको वचनले सफा भनेको छ, आज्ञाकारिता। प्रभु म I love you Jesus, यहाँ छातीमा यत्रो ट्याटु बनाएर मात्रै हुँदैन। I love you चाहिँ नि प्रभुलाई भन्दै गर्दा चाहिँ आज्ञाकारितामा ल्याउनुपर्छ। आमेन, आमेन, आमेन। आज्ञाकारितामा। जसरी अब्राहमले पनि प्रभुलाई माया गरेको थियो, अनि प्रभुले एक दिन भन्छ, तेरो कुटुम्ब, तेरो घर जहान, पिताको जहान छोडेर निक्ली है। अनि अब्राहम निक्लेको छ आफ्नो कुटुम्बहरू छोडेर। ऊ आज्ञाकारी भएको छ परमेश्वरको आवाजमा, आज्ञाकारी। प्रभुलाई माया गर्नु भनेको त्यो हो, आज्ञाकारितामा ल्याउनु। परमेश्‍वरलाई माया गर्नु भनेको डेफिनेसन नि बाइबलमा दुई तिनवटा छ। एउटा चाहिँ आज्ञा पालन गर्नु हो। दोस्रो चाहिँ तपाईँले सबैले मसँग यूहन्ना 21को, John 21 verse 15 र 17 खोल्नुहोस्। यूहन्ना 21को 15-16 अध्याय खोल्नुहोस्। प्रभुलाई माया गर्नु भनेको के हो यहाँनिर भनेको छ है बाइबलमा। प्रभुलाई माया गर्ने, प्रभुको उद्देश्यमा बोलाएकोहरूको निम्ति सबै कुरा मिलेर भलाइ हुन्छ। तर माया के हो? माया गर्नु भनेको यहाँ प्रभुले भन्नुभएको छ, पत्रुसलाई नि सोध्नु भएको छ। यो घटना चाहिँ कतिखेर घटेको भने जब यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो भइसकेर चेलाहरूलाई रेस्टोर गर्दै गर्दा घटेको घटना हो। प्रभुले यहाँनिर भन्नुभएको छ, यूहन्ना 21को 15देखि म तलसम्म पढ्न चाहन्छु। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो है, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढ्ता प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमीले मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए, किनभने उहाँले तेस्रो पल्ट तिनलाई तिमीले मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छैन भनेको छ। यहाँनिर नि यो घटनामा नि प्रभु येशू ख्रीष्टले नि पत्रुसलाई नि तीनचोटि सोध्नु भएको छ, के तिमीले मलाई माया गर्छौ? किन तीनचोटि सोध्नु भएको भने नि पत्रुसले के भन्छ, अब 3-4 दिन अगाडि होला सायद, तीनचोटि नै परमेश्वरले चिन्दिनँ भनेको थियो उसले। 3-4 दिन त होइन, निकै दिन थियो होला सायद है, बिचको स्पेन निकै टाइम थियो है। तीनचोटि चिन्दिनँ भनेको थियो परमेश्वरले। अनि यो ठाउँमा आइपुग्दै गर्दा परमेश्वरले फेरि पनि पत्रुसलाई सोध्नुहुँदैछ, पत्रुस, के तिमीले मलाई माया गर्छौ? तर माया गर्छौ भने नि तिमीले के गर भनेर परमेश्वरले भन्नुभयो भने नि मेरो पाठालाई खाऊ। प्रभुलाई माया गर्छौ भने जब हामी भन्छौँ नि, हामी माथि चाहिँ दायित्व आउँछ। आमेन, आमेन। एउटा दायित्व आउँछ। प्रभुलाई माया गर्छु भन्छु नि तपाईँले, त्यहाँदेखि चाहिँ तपाईँमाथि स्वर्गको एउटा दायित्व छ। त्यो दायित्व चाहिँ के हो भने नि परमेश्वरको पाठाहरूलाई खुवाउनु पर्ने है। दोस्रो, परमेश्वरले के भन्नुभयो भने नि मेरो भेडाहरूलाई खुवाउनु। तेस्रो, मेरो भेडाहरूलाई तिमीले खुवाउनु। प्रभुलाई माया गर्नु थालेपछि नि हाम्रो जीवनमा नि दायित्व आउँछ। हेर्नुहोस्, चुप बसेर हामी सक्दैनौँ। मान्छे भत्किँदै गरेको देख्दै गर्दा, मान्छेको जीवन टुक्रिँदै गरेको देख्दै गर्दा नि हामी चुप बस्न सक्दैनौँ। किन भन्नुहोस् त? हामी प्रभुलाई माया गर्छौँ। आमेन। बुझ्नुभयो नि है? प्रभुलाई माया गर्नु भनेको पहिला के रहेछ? हजुर, आज्ञाकारी। दोस्रो के रहेछ? दायित्व भन्नुहोस् त। दायित्व हो ल, प्रभुलाई माया गर्नु भनेको। दोस्रो, स्वर्गीयले नै हामीलाई दायित्वहरू दिन्छ। स्वर्गीयले भन्छ, ओइ ओइ त भन्दैन, जस्ट अब बुझ्नुको लागि ल, ओइ, तर यो छोराको निम्ति प्रार्थना गर्न थाल, यो छोरीको निम्ति प्रार्थना गर्न थाल। दायित्व हो स्वर्गीयले दिएको, मेरो पाठालाई खुवा। पाठाहरू चाहिँ नि सिद्रा भइसक्यो क्या, अब आत्मिक भोजन नपाएर आत्मिक रूपमा जङ खाएको छ होइन, सलिड फुडै छैन, फायर गर्यो हो, के को फायर झर्छ, मुखको त्यो थुकले मान्छे उछिट्न आँटेको हुन्छ, फायर आएकै हुँदैन। भेडा पाठाहरू नि लुते भइसक्यो, लुते। तर परमेश्वरले नि यहाँनिर पत्रुसलाई के भन्दैछ भने नि, मलाई माया गर्छौ, दायित्व छ तिमीमाथि, तिमीमाथि दायित्व छ। यो दायित्व नि मान्छेले दिएको दायित्व होइन, दायित्व, यो दायित्व नि परमेश्वरले दिनुभएको हो। एक दिन नि यूहन्नालाई सदुकी फरिसीले सोध्छ, ए कसको अधिकारमा तिमीले बप्तिस्मा दिनेछौ हँ भनेर सोध्छ। अनि यूहन्नाले के भन्छ भने नि, माथिबाट दिएको, माथिबाट दिएको छैन कसैसँग हुँदैन। पाठालाई खुवाउने दायित्व चाहिँ नि हामीलाई स्वर्गीयले दिएको, मान्छेले दिएको होइन। आमेन। सबैसँग यो इन्डिभिजुअल दायित्व छ हामीसँग। प्रभुलाई हामी माया गर्छौँ भन्छौँ नि, हामीले खुवाउनु सिक्नुपर्छ, भत्केको मान्छेहरूलाई जोड्नु सिक्नुपर्छ। एकजना भाइले एक दिन मलाई वाट्सएपमा कल गरे अनि मेसेज पठाएको थियो, दाइ मलाई चाहिँ नि पवित्र जीवन जिउनु एकदम गाह्रो पर्दैछ, सक्दिनँ होला सायद। यति साह्रो बेसी मान्छेहरू छ पापसँग अधर्मसँग स्ट्रगल गर्दै गरेको मान्छेहरू छ, यति साह्रो जवान पुस्ताहरू, जवान पुस्ता मात्रै होइन, म थुप्रोचोटि एउटा विवाह गरेको बाबुसँग पनि बात गर्छु, बाबुहरूसँग पनि बात गर्छु कतिचोटि। उनीहरूको जीवनमा समस्या छ, समस्या छ, जीवनमा थुप्रो लडन्तहरू छ। हाम्रो काम चाहिँ के हो भने नि, हामी प्रभुलाई माया गर्छौँ भने चाहिँ नि त्यो मान्छेलाई उठाउने काम हो। आमेन, आमेन, आमेन। ल छेउको साथीले फेरि हाँस्नुहोस् त, कति जस्तो भइरहेको छ हो। कोमामा भन्नु मिल्दैन होला, कोमा भन्नु त मिल्दैन होला। अदनको बगैँचा बस्नु आँटेको छ है अब, लो अब देख्नु आँटेको छ अब आदमको सृष्टि कसरी हुँदैछ होइन। एकछिन नजानुहोस् पछाडि, हामी अगाडि बढ्छौँ। आमेन, आमेन। हामी अगाडि बढ्छौँ है। अनि दायित्व हुन्छ हेर्नुहोस्, जब हामी प्रभुलाई माया गर्न थाल्छौँ नि हामीसँग दायित्व छ। यो दायित्व मान्छेले दिएको दायित्व होइन, तर स्वर्गीयले दिएको हो। अनि कतिजना नि मान्छेलाई देख्दै गर्दा नि कतिजनाको जीवनमा प्रार्थना गर्ने बोझ आउँछ। किन तपाईँको जीवनमा बोझ छ? किन तपाईँ मान्छेलाई देख्दा तपाईँ कम्प्यासनले भरिनुहुन्छ? किनभने तपाईँ चाहिँ परमेश्वरलाई माया गर्ने मान्छे हो। स्वर्गीयले नि कसको जीवनमा नि आफ्नो परमेश्वरले नि आफ्नो हृदयलाई प्रकट गर्नुहुन्छ भने नि जसले परमेश्वरलाई माया गर्छ त्यसको जीवनमा चाहिँ नि परमेश्वरले आफ्नो हार्टलाई प्रकट गर्नुहुन्छ। हेरे यो मान्छेलाई देख्दै गर्दा मलाई दुख्दैछ, तैँले प्रार्थना गर्नु, यो मान्छे नाश हुनु हुँदैन, होइन? तपाईँले थाहा गर्नुभएको त्यस्तो यस्तो कुरालाई परमेश्वरले तपाईँले यो भन्दै गरेको कुरालाई को कोले गर्नुभएको? अरे कम्ती छ क्या हो है, नयत उठाउनुहोस् न। ए सरम पो मान्नु भएको रहेछ, थुप्रो रहेछ, थुप्रो रहेछ। कतिचोटि हामी फिल गर्छौँ नि है, तैँले यसको लागि उभिनु, प्रार्थना गर्नु, स्वर्गीयले दिएको दायित्व हो यो चाहिँ। यो कुरामा नि हामी लागिराख्नुपर्छ। विश्वासको काम हुन्छ भनेको छ, प्रेमको चाहिँ नि यो हुन्छ, परिश्रम हुन्छ भनेको छ। परिश्रम, प्रेममा चाहिँ नि हामीले परिश्रम गर्नुपर्ने हुन्छ। प्रभुलाई माया गर्छौँ भन्छ नि जब, परिश्रम गर्नुपर्छ। कति धेरै मान्छे छ हेर्नुहोस्, जसका चाहिँ नि हामीले फिट गर्नुपर्ने छ उनीहरूलाई, फिजिकली स्पिरिचुअली फिट गर्नुपर्ने छ उनीहरूलाई। कतिजना धेरै भत्किएको छ जीवनहरू, उनीहरूलाई सँगाल्ने को हो भन्नुहोस् त? चर्च हो। आमेन। बाहिर भत्केको मान्छेलाई सँगाल्ने को हो? हजुर हजुर, को हो? को हो? म हो भन्नुहोस् त।
म हामी हो नि त बाहिरको भत्केको मान्छेलाई सँगाल्ने है। कतिचोटि एउटा मान्छे भत्किँदैछ भने चाहिँ हामी अझै बेसी भत्काउनेपट्टि लाग्छौँ क्या। अब आम्मा त पापी अरे होइन, हाउडे अरे, बोल्नु जान्दैनछ अरे, बिचरा ऊ आइसियुमा छ होइन, डक्टरले ड्रिप्स हालिदिइरहेको छ, हामी चाहिँ ड्रिप्स खोज्दै गरेको हुन्छ होइन। सुन्नुहोस्, हामी चाहिँ चङ्गाइ गर्ने ठाउँमा हुनुपर्छ, चङ्गाइ खोज्ने ठाउँमा हुँदैन। कतिजना चाहिँ नि चङ्गाइ खोज्ने ठाउँमा छ, अझै बिचरा ऊ दबिरहेको छ, अझै दबाउने ठाउँमा, अझै दबाउने ठाउँमा। त्यो चाहिँ नि हार्ट अफ गड होइन, परमेश्वरको हृदय होइन। त्यो चाहिँ अर्कैकै हार्ट हो। त्यो चाहिँ अब तपाईँ बुझ्दै हाल्नुभयो कसको हार्ट हो भनेर, अर्कैकै हार्ट हो। तर परमेश्वरको हृदय बोक्ने मान्छेले चाहिँ नि एउटा भत्केको मान्छेलाई बनाउने, चङ्गाइमा डोराउने काम गर्छ। परमेश्वरले दिनुभएको अभिप्राय चाहिँ यो हो। आमेन, आमेन। अनि दोस्रो कुरा के भन्नुभएको छ भने चाहिँ उहाँको है परमेश्वरमा बुलाहट भएको भनेको चाहिँ कल भएको। हामी सबैजना बोलाएकोहरू छ यहाँनिर। पहिला के भन्नुभयो भने पावलले परमेश्वरलाई माया गर्ने, दोस्रो चाहिँ बोलाएकोहरू, उहाँको अभिप्राय अनुसार बोलाएकोहरू, उनीहरूको निम्ति चाहिँ सबै कुरा मिलेर भलाइ हुन्छ भनेको, सबै कुरा मिलेर। अनि कतिचोटि परमेश्वरले हाम्रो जीवनमा अभिप्राय राखिदिनु भएको हुन्छ, अनि त्यो अभिप्रायमा नि जिउँदै गर्दाखेरि प्रेजेन्ट टाइमको सिचुएसन नि कतिचोटि यसो देख्दै गर्दा चाहिँ सबै कुरा मिलेर भलाइ हुन्छ जस्तो लाग्दैन। हेर्नुहोस्, मलाई लाग्दैन कतिचोटि यसो होइन, प्रेजेन्ट टाइममा हुँदै गरेको घटनाहरूलाई देख्दै गर्दा चाहिँ मलाई कोही बेला यस्तो लाग्छ सबै मिलेर भलाइ हुन सक्दैन होला जस्तो लाग्छ। बाइबलमा पनि कतिवटा उदाहरणहरू छ त्यस्तो। जस्तो एउटा उदाहरण चाहिँ को हो भन्नुहोस् त? युसुफ हो। सबैले भन्नुहोस् त, युसुफ। युसुफ, युसुफ थियो। उसको जीवनमा नि उसले प्रभुलाई माया पनि गर्थ्यो, ऊ परमेश्वरको अभिप्राय अनुसार बोलाएको पनि थियो। तर उसको जीवनमा नि यस्तो एउटा घटना घट्यो एउटा समयमा आउँदै गर्दाखेरि। उत्पत्ति जेनेसिस 37 आइपुग्दै गर्दा यस्तो घटना घट्यो। अनि याकुबको सबैभन्दा एउटा यङ्गेस्ट सन है, कान्छो छोरा थियो, ऊ बेन्जामिनभन्दा माथिको थियो। यति साह्रो धेरै याकुबले उसलाई माया गर्थ्यो। अनि जोसेफले पनि आफ्नो बाबुलाई यति साह्रो धेरै माया गर्थ्यो। अनि जोसेफको लागि आफ्नो बाबुले एउटा बुट्टै बुट्टा भएको लुगा लबेटा पनि बनाइदिएको थियो। अनि योसेफको जीवनमा चाहिँ के हुन्छ भने नि सपना दर्शन देख्ने एउटा वरदान हुन्छ। अनि नि उसले सपना दर्शन देख्न थाल्छ। हेर्नुहोस्, सपना दर्शन देख्न थाल्छ है, उसको बिटाहरू देख्न थाल्छ। एउटा खेतमा बिटा उभिरहेको होइन, उसको बिटालाई सबै बिटाले ढोक्दै गरेको देख्छ। पहिलो सपना देख्छ, दोस्रो सपना है 12वटा तारा घाम जुन ताराले उसलाई ढोक्दै गरेको देख्छ। उसले नि दुईवटा सपना देख्छ। अनि उसले आफ्नो दाजुभाइलाई होइन अनि आफ्नो बुवा आमालाई भन्छ। अनि त्यो सपनाको कारणले गर्दा नि उसको दाजुभाइहरू यति बेसी रिसाउँछ होइन। त्यो सानो भएर शरीरले एकदम एउटा वर्ड निक्लिहाल्यो अब होइन। के भन्छ भने चाहिँ उसको दाजुहरूले तिमी होइन सपना देखेर है हामीले तिमीलाई ढोक्नु पर्ने, हाम्रो बिटालाई तिमीलाई ढोक्ने, तिमी सानो होइन भनेर भन्छ है। अनि ऊ रिसाउँछ। त्यो युसुफको सपना लेखेर नि बुझ्दै गर्दा सुन्दै गर्दा नि युसुफको दाजुहरू युसुफको बाबुहरू नि उसको सपनालाई बुझ्दैन। तर त्यो सपना देखेपछि के हुन्छ भने नि उसको दाजुहरू यति बेसी चिरिन थाल्छ, युसुफसँग यति साह्रो चिरिन थाल्छ। ल मलाई हेर्नुहोस् ल, यता यता भाइले मिलाउँछ है, अनमोलले मिलाउँदैछ। मलाई अलिकति फोकस गरिदिनुहोस् ल। सबैले उत्पत्ति 37 खोल्नुहोस् त। मैले भनेको भन्दा चाहिँ आज म पढेरै अब तपाईँलाई भन्नु पर्यो। मैले भन्दै गरेको घटना चाहिँ जेनेसिस 37 छ यो घटना है। तर यो डल्लै पढ्यो भने ढिलो हुन्छ होला, थुप्रो कुरालाई तपाईँसँग बाँड्नु पर्नेछ। एक दुईवटा भर्स अहिले हामी पढ्छौँ। 12देखि पढ्नु, 37 को 12देखि। यो घटना चाहिँ कतिखेर भने याकुबले आफ्नो छोरालाई युसुफलाई आफ्नो छोराहरू 11जना छोराहरू कहाँ पठाएको छ। 12देखि पढौँ। यहाँ लेखेको छ, एकपल्ट तिनको दाजुहरू आफ्नो बगालको बाबुको बगालहरू सिक्किममा चराउँदा गएका थिए र इजरायलले युसुफलाई भने, तेरो दाजुहरू सिक्किममा भेडाहरू चराउन गएका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउनेछु। युसुफले भने, म तयार छु। इजरायलले तिनलाई भने, गएर हेर, तेरा दाजुहरू भेडा बाख्राहरू राम्रै छन् कि छैन, अनि म कहाँ समाचार ले। तब इजरायलले तिनलाई हेब्रोनको बेसीबाट सिक्किममा पठाए। युसुफ त्यहाँ आइपुगेपछि एकजना मानिसले तिनलाई खेतमा डुलिरहेको भेटाए। त्यस मानिसले तिनलाई सोधे, तिमी कसलाई खोज्छौ? तिनले भने, म मेरो दाजुहरूलाई खोज्दछु। दया गरी मलाई भन्नुहोस्, उनीहरू बगाल कहाँ चराउँदैछन्? त्यस मानिसले भने, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनेको मैले सुनेको थिएँ। यसैले आफ्नो दाजुहरूलाई खोज्दै गए। युसुफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढाबाट आइरहेको देखे र तिनी उनीहरूको नजिक आइपुग्दा भन्दा अघि नै तिनलाई मार्न उनीहरूले मतुवा गरे। उनीहरूले आपसमा भने, त्यो सपनादर्शी आउँदैछ, लौ हामी त्यसलाई मारेर एउटा खल्टामा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाइहाले भने भनौँ र त्यसको सपनाहरू केही रहने छैन भनेको छ। यहाँनिर अरू अहिले म पढ्छु। यहाँनिर एउटा घटना हुँदैछ, अनि यो त हामी पुरा सुनेको हो यो घटनाको विषयमा। अनि यहाँ के हुँदैछ भने नि, येशूलाई परमेश्वरले आफ्नो बाबुले नि आफ्नो दाजुभाइलाई भेट्न पठाउँदैछ। तर युसुफको लाइफमा एउटा के हुन्छ भने नि, सपना दर्शन देख्ने उसकोमा एउटा वरदान हुन्छ। तर त्यो वरदानको कारणले गर्दा चाहिँ नि आफ्नो दाजुभाइहरू यति साह्रो चिरेको हुन्छ। अनि यतिसम्म कि उसको आफ्नै दाजुभाइहरूले चाहिँ युसुफलाई मार्ने मतुवा गर्दछ यो ठाउँमा आइपुग्दै गर्दाखेरि चाहिँ। तर युसुफ नि आज्ञाकारी छोरा थियो याकुबको। उसलाई याकुबले पठाउँदै गर्दाखेरि चाहिँ सिखेममा मात्रै पठाएको थियो। तर जब उसको है दाजुभाइहरू त्यहाँ थिएन, दोतानमा गएका थिए नि, युसुफ यति साह्रो आज्ञाकारी थियो कि बाबुले तेरो दाजुभाइहरू खोजेर आइज, के गर्दैछ, सुसमाचार लिएर आइज भन्दाखेरि नि, सायद कतिचोटि हाम्रो एउटा बानी हुन्छ नि है, दोकानमा के किन्नु पठायो भने चाहिँ एउटा सामान किन्नु पठायो भने छैन भने त्यतिकै फर्केर आउँछ नि, तर अर्को दोकानमा गएर सोध्दै सोध्दैनौँ है। तर युसुफ त त्यस्तो थिएन रहेछ। युसुफ पनि जिम्मा ल्याउने छोरा थिएछ। उसले नि उसको बाबुले उसलाई जे आज्ञा दिएको थियो नि, त्यो आज्ञालाई पुरा गर्ने हृदय थिएछ युसुफसँग चाहिँ। युसुफ नि त्यो ठाउँमा बसेन, दोतानमा पनि गयो। अनि त्यो ठाउँमा गएर पुगेको त के भयो, पर 11 जना दाजु त, ए 10 जना थियो त्यसलाई, बेन्जामिन थिएन, 10 जना दाजुहरू त मजाले सल्लाह गरेर बसिरहेको थियो, यसलाई चाहिँ कतिखेर आउँछ र यसलाई मारौँ। अनि के हुन्छ भने जसै युसुफ पुग्छ नि, युसुफको बाइबलले भन्छ है, 37 को 23मा पढ्नुभयो भने, 23मा पढ्नुभयो भने उनीहरू पुग्ने बित्तिकै उसको दाजुभाइहरूले नि युसुफले लगाएको उसको बाबुले बनाएको लुगाको बुट्टालाई भएको राम्रो लबेदा थियो, त्यसलाई खसाएको छ। दोस्रोचोटि के भएको छ भने उसलाई खसाएर खाल्टोमा हालिदिएको छ। हेर्नुहोस् है, सबै कुरा मिलेर भलाइ हुन्छ भनेको छ नि। तर युसुफको जीवनमा नि यो खण्डमा आइपुग्दै गर्दा चाहिँ नि भलाइ हुन्छ जस्तो लागेको छैन। युसुफले चाहिँ नि आफ्नो जीवनमा भएको कुरालाई हराउँदैछ। उसको लबेदा हरायो बाबुले दिएको। अनि दोस्रो के भए पनि उसलाई पक्रेर नि एउटा खाल्टोभित्र हालिदिन्छ। हेर्नुहोस्, प्रेजेन्ट सिचुएसन नै युसुफको यो समयमा हेर्नुहुन्छ भने नि राम्रो हुन्छ जस्तो लाग्दैन। तपाईँलाई चाहिँ त्यस्तो गर्दैन कस्तो हुन्छ तपाईँको दाजुभाइले? हजुर, कस्तो हुन्छ? तपाईँको दिदीहरूले त्यसो गर्नु कस्तो हुन्छ? लगाएको लुगा पनि फुकालेर खल्टामा बाँधेर झाऱ्यो भने कस्तो हुन्छ? मजा आउँछ? हजुर, मजा आउँदैन। निक्ल्यौँ मात्रै न, म पनि उठौँ मात्रै न है। नेपालीको ठुलो भनाइ छ नि त, म पनि माथि पुग्छु होला नि एक दिन, पक भन्छ नि है, पक पक। अनि युसुफको जीवनमा यो ठाउँमा आइपुग्दै गर्दा पनि सायद उसलाई पनि त्यस्तै फिल भएको थियो होला। तल खल्टामा हालिदिएको छ उसलाई लबेदाहरू खोलिदिएर। यसो हेर्दा चाहिँ नि सबै कुरा मिलेर नि भलाइ हुन्छ जस्तो छैन। अनि कतिचोटि हाम्रो जीवनमा यस्तो घटनाहरू घट्दै गर्दा आफ्नै दाजुभाइले बिट्रे गर्दै गर्दाखेरि, धोका दिँदै गर्दा, आफूले माया गरेको मान्छेले धोका दिँदै गर्दा, यसले त सहायता दिन्छ होला, यसले त बुझ्छ होला भन्दै गरेको मान्छेले पनि धोका दिँदै गर्दाखेरि तपाईँ कुन चाहिँ ठाउँमा हुनुहुन्छ? चोटलाई लिएर हिँड्ने ठाउँमा हुनुहुन्छ कि क्षमा दिने ठाउँमा हुनुहुन्छ? कतिचोटि हाम्रो जीवनमा युसुफको जस्तै यस्तो घटनाहरू घट्यो भने चाहिँ नि आफन्तहरूले हामीलाई विद्रोह गर्न थाल्यो भने चाहिँ नि हामी चोट बोक्छौँ।
चोटलाई बोक्छौँ, हामी रिसाउँछौँ त्यो मान्छेसँग। आफ्नो भी है टाइम आएगा भन्छ नि है, त्यसो भन्छौँ हामी। तर युसुफ सायद उसलाई पनि दुख्यो त्यो हुँदै गर्दा, आफ्नै दाजुभाइले त्यस्तो व्यवहार देखाउँदै गर्दाखेरि, किनभने उसलाई खल्टामा हालिदिएको हो नि त। अनि दोस्रो खल्टामा मात्रै हालेन, हेर्नुहोस् है यहाँनिर नि युसुफले नि आफ्नो जीवनमा भएको कुरालाई गुमाउँदैछ, पालो पिलो गुमाउँदैछ। पहिला नि उसको बाबुले बनाएको खास्टो गुमायो, दोस्रो दाजुभाइले उसलाई खल्टामा हालिदियो, तेस्रो दाजुभाइ मिलेर के महत्त्व गर्यो भन्नुहोस् त, यसलाई त मार्नु हुँदैन, यो त हाम्रो हारको हार हो, मासुको मासु हो, यो त आफ्नै बाउको छोरा हो, यसलाई मार्नु हुँदैन केटा हो। त्यसो भन्यो होला यहुदाहरूले। यहुदा थियो, को को थियो यहुदा, हजुर रुबेन थियो, गाद थियो, एफ्रेम थियो, उनीहरूले मिलाए मजाले, यसलाई त मार्नु हुँदैन, यसलाई चाहिँ बेचिदिउँ। के गरिदिउँ? बेचिदिउँ यसलाई बेचिदिउँ। अनि नि युसुफलाई नि मिदानीको हातमा नि 20 चाँदीको सिक्कामा नि युसुफलाई बेचेको छ। कसले भन्नुहोस् त? कसले? आफ्नै दाजुभाइले बेच्दैछ। हेर्नुहोस् मजाको के, अब यहाँ मजाको स्टोरी छ, यहाँनिर मजाको घटना छ। आफ्नै दाजुभाइले बेच्दैछ एउटा मिदानीको हातमा। उसले नि आफ्नो जीवनमा भएको कुरालाई हराउँदै जाँदैछ बिस्तारै बिस्तारै। मिदानीको हातमा बेच्यो। अनि तपाईँले इतिहासतिर पढ्नुभयो भने जब मिदानीको हातमा नि युसुफ बेचिन्छ नि, यति साह्रो डरलाग्दो नि युसुफ रोएको छ। के भनेको छ भने नि उसको दाजुभाइलाई, तिमीलाई थाहा छैन म तिम्रै हारको हार होइन, मासुको मासु होइन, म तिम्रै भाइ होइन, तिमीले मलाई किन यसो गरेको, त्यो भन्छ कि अब युसुफले है। अनि यति साह्रो विलाप गरेको छ जब ऊ बेचियो नि, यति साह्रो विलाप गरेको छ। तर नि उसको लाइफलाई मैले स्टडी गर्दै थिएँ युसुफको लाइफमा, युसुफ चाहिँ मिदानीको हातमा मात्रै बेचेको होइन रहेछ। मिदानीले नि फेरि युसुफलाई नि इस्माइलीको हातमा बेचिदिन्छ। दोस्रोचोटि फेरि पनि बेचिँदैछ युसुफ। हेर्दै गर्दाखेरि चाहिँ उसलाई यस्तो लाग्दैछ, मेरो जीवनमा भएको नि अब सबै परमेश्वरको अभिप्रायहरू सक्यो। जति बेचिँदै थियो नि युसुफ चाहिँ रुँदै थियो। के भनेर रुँदै थियो भने नि इतिहासमा पढ्नुभयो भने, म चाहिँ नि मेरो बाबु याकुबदेखि टाढो हुँदैछु, यति साह्रो रुको रहेछ। मैले त्यो घटना पढ्दै थिएँ युसुफको जीवनको, यति साह्रो रुको रहेछ, म बाबुदेखि टाढो हुँदैछु। कतिचोटि नै हामी परमेश्वरदेखि टाढो भएर नि हाम्रो हृदयभित्र शोक हुँदैन। हेर्नुहोस्, स्वर्गीयको बाबुको नजिक कतिको हुनुहुन्छ तपाईँ? कोही बेला नि हामी हाम्रो स्वर्गीयको बाबुको नि देखि हामी धेरै टाढो भइसकेको हुन्छ। युसुफको जस्तै हृदय हुनुपर्छ। आफ्नो बाबुदेखि टाढो हुँदै गर्दा चाहिँ नि हृदय दुख्नुपर्छ। कतिको नि प्रभुदेखि टाढो हुँदै गर्दा हृदय दुख्दैन। हेर्नुहोस्, हृदय दुख्नु छोडिसकेको छ, किनभने हृदय कठोर भइसकेको छ। तर युसुफ यस्तो मान्छे थिएछ, जति याकुबदेखि टाढो हुँदै थियो नि ऊ त्यत्तिकै शोक गर्नु थालेको थियो। अनि उसले यति साह्रो रिक्वेस्ट गरेको छ इस्माइलीहरूलाई, प्लिज मलाई मेरो बाबुकोमा जान दिनुहोस्, मेरो बाबुले नि तपाईँलाई यति बेसी धन दिनुहुन्छ, मेरो बदलीमा यति बेसी धन दिनुहुन्छ। तर इस्माइलीहरूले टेरेको छैन। त्यहाँदेखि फेरि इस्माइलीहरूले पनि नि युसुफलाई नि पोतिफरको हातमा बेचिदिएको छ। उसको जीवनलाई हेर्नु भयो भने नि ऊ तिनचोटि नि बेचिएको थियो, तिनचोटि बेचिएको थियो युसुफ। कतिचोटि हामी प्रभुसँग हिँड्दा पनि सायद हामी बेच्यौँ होला, फिजिकली होइन है, हाम्रो आदर बेचिदियो होला कसैले, हाम्रो इज्जत बेचिदियो होला, हाम्रो पवित्रताहरू बेचिदियो होला मान्छेले, वास्ता गरेन होला। कोही बेला हामी बेचेको फिल गर्छौँ नि है, आफ्नै आफन्तको बिचमा पनि, आफ्नै मान्छेहरूको बिचमा नि प्रभु नै भन्दैछ, तर तिनीहरूको बिचमा पनि बेचेको थाहा गर्छौँ नि। सुन्नुहोस्, युसुफले पनि अनुभव गरेको थियो, उसलाई पनि आफ्नै दाजुले बेचेको, लास्टमा नि मिश्र देश पुगेको छ ऊ। अनि मिश्र देशमा पुग्दै गर्दा नि पोतिफरको हातमा पुगेको छ। तपाईँले युसुफको लाइफलाई हेर्नुभयो भने नि यसो हेर्दै गर्दा चाहिँ उसको जीवनको अभिप्राय सक्यो जस्तो लाग्छ, सबै कुरा मिलेर भलाइ हुँदैन जस्तो लाग्छ। अनि यो वचनलाई तयारी गर्दै गर्दा नि 3-4 दिन अगाडि तयार पारिसकेको थिएँ मैले वचनलाई। प्रभुले भन्नुभयो, मेरो छोराछोरीहरू पनि नि उनीहरूको जीवनमा युसुफको जस्तै घटना सिचुएसन उनीहरूको जीवनमा हुँदै गर्दा नि थुप्रोजना बिटर भएको छ, थुप्रोजना मसँग तितो भएको छ। तैँले भनिदिनु उनीहरूलाई वचनदेखि तितो नहुनु भनेर। यदि युसुफ चाहिँ नि त्यो घटनाले तितो भएको भए नि सायद नि उनी अनिकालको महामारीको समयमा नि देश विदेशलाई, इजरायलको सन्तानलाई नि खुवाउने हुन्थेन होला सायद। ऊ त अर्कै मान्छे हुन्थ्यो होला सायद।
ऊ बिटर भएन, बिटर भएन। कतिचोटि नै हाम्रो जीवनबाट नि राम्रो राम्रो कुराहरू, हामीले माया गरेको कुराहरू जीवनमा हराउँदै गर्दा नि हामी बिटर भएको हुन्छौँ। हाम्रो अहिले होइन है, पास्ट लाइफको कुरा गर्दैछु तपाईँसँग। पास्ट लाइफ पनि कतिजनाले थुप्रो कुरा जीवनमा गुमाएको हुन्छ। आफूले माया गर्ने व्यक्तिहरूलाई, माया गरेको मान्छेहरूलाई गुमाएको हुन्छ। अनि कतिचोटि यस्तो लाग्छ कि प्रभु तपाईँले मेरो जीवनमा किन यस्तो गर्नुभएको, किन गर्नुभएको? तपाईँ जीवित हुनुहुन्छ भने नि यस्तो यस्तो हुन्थेन होला सायद। तपाईँ कहाँ हुनुहुन्छ प्रभु? अनि कतिचोटि नि यो भनेर नि हामी थुप्रोचोटि नि प्रभुसँग बिटर भएको हुन्छ। हेर्नुहोस्, प्रभुसँग हिँड्दै गर्दा, प्रभुको अभिप्रायमा हिँड्दै गर्दा पनि तपाईँले थुप्रो कुरा गुमाउनु भएको होला। त्यो हरेक कुरा नि परमेश्वरको सम्झनाको अगाडि छ। आमेन। एउटा कुरा हराएको छैन, एउटै कुरा हराएको छैन, सबै कुरा परमेश्वरको सम्झनाको अगाडि छ। तपाईँले गर्नुभएको बलिदान सबै कुरा परमेश्वरको सम्झनामा छ। आमेन। हराएको छैन। युसुफले नि जीवनमा पाएको कष्टको नि सम्झनालाई परमेश्वरले बिर्सिनु भएको थिएन। त्यसरी नै तपाईँको पनि अनि मेरो पनि हामीले गरेको कुराको नि सम्झना परमेश्वरको अगाडि नै छ। तपाईँले थुप्रो कुरा गुमाउनु भयो होला प्रभुसँग हिँड्दै गर्दा बितेको दिनहरूमा। अनि मलाई पवित्र आत्माले भनिरहनु भएको थियो कि मेरो छोराछोरीहरू चाहिँ साह्रै बिटर छ, उनीहरूको लाइफमा नि पास्ट लाइफमा भएको घटनाहरूको कारणले गर्दा, उनीहरूको जीवनमा आएको परिस्थितिहरूको कारणले गर्दा साह्रै तितो भएको छ, तितो भएको छ, तितो भएको छ भित्र, बाहिरदेखि हाँस्दैछ तर नि भित्र तितोपना छ है। अनि प्रभुले मलाई पोइन्टहरू दिँदै के के कुराले गर्दा नि उनीहरू तितो छ भनेर नि पवित्र आत्माले मलाई कतिवटा पोइन्ट दिनुहुँदै थियो। अनि म त्यो एक दुईवटा पोइन्टलाई तपाईँको अगाडि पढ्न चाहन्छु। कतिले नि आफ्नो जीवनमा नि आफ्नो आमालाई गुमाएको हुन्छ, आफ्नो बाबुलाई गुमाएको हुन्छ। जब उसलाई आमाको बाबुको सहायता, स्ट्रङ सपोर्ट चाहिएको टाइममा नै उनले नि आफ्नो जीवनमा आमा बाबा गुमाएको हुन्छ। अनि त्यो कुराको हुँदै गर्दा पनि एउटा मान्छेको जीवनमा पनि तितोपना आउँछ, तितोपना। तपाईँ भएको भए हो भने नि, ईश्वर भएको भए किन मेरो आमा मर्यो, किन मेरो बाउ मर्यो? सबै मिलेर भलाइ हुन्छ भनेको होइन वचनमा, किन मर्यो अन्त? हेर्नुहोस्, परमेश्वरको अभिप्राय थियो। कतिजनाले आफ्नो जीवनमा नि बाबुलाई पनि गुमाएको हुन्छ, आमालाई पनि गुमाएको, दुईजना गुमाएको हुन्छ, टुडा हुन्छ ऊ। अनि त्यो टुरोपनको यहाँ भित्र त्यो तितोपन बोकेको हुन्छ। मलाई मेरो बाबुको आवश्यकता हुँदै गर्दा मेरो बाबु उभिएन, थिएन। एक दिन मलाई एकजना भाइले भन्ने थियो, म आमाको गर्भमा आउँदै गर्दा चाहिँ नि उसको बाबुले चाहिँ नि उसको आमालाई के भनेको थियो अरे भने नि, म तिमीलाई पैसा दिन्छु, तिम्रो पेटमा भएको नानीलाई मारिदेऊ। उसले मलाई भन्ने थियो, मलाई यस्तो भनेको रहेछ म पेटमा हुँदै गर्दा। उसको जीवनमा त्यो कुराले गर्दा नि एक किसिमको चोट थियो। उसले मलाई भन्दै थियो, मैले बुझिरहेको थिएँ, ए है है भन्ने थिएँ। कतिजना हुनुहुन्छ होला यहाँनिर तपाईँको जीवनमा, जुममा, युट्युबमा यस्तो घटना घट्यो होला। तपाईँको आमाले बाबुले पेटमा हुँदैन मार्न चाहेको थियो होला, तर तपाईँ जन्मिनु भयो। सुन्नुहोस्, तपाईँले त्यो कुरा सुन्नुभयो, त्यसले तपाईँलाई तितो बनाइरहेको होला। सुन्नुहोस्, म के भन्न चाहन्छु भने नि, सबै कुरा मिलेर भलाइ हुन्छ। आमेन। सबै कुरा हेर्नुहोस्, यति साह्रो बेसी मान्छे, म यति साह्रो बेसी मेरो भाइहरू छ जसको आमा छैन, जसको बाउ छैन, उनीहरूसँग मिलेर काम गर्छु, उनीहरूको हृदयको कुरालाई नि म बुझ्छु। यति साह्रो धेरै भाइहरू छ जसले नि आफ्नो जीवनमा नि त्यो अवसर पाएको छैन, जीवनमा सबै कुरा गुमाएको छ। म होइन, देश विदेशमा पनि कतिजना छ भाइहरू, उनीहरू मसँग बात गर्छ, उनीहरूको जीवनमा त्यो स्ट्रगलहरू छ, त्यो एम्प्टिनेस छ है। अनि त्यसले गर्दा पनि नि कतिचोटि मान्छे नि तितो हुँदो रहेछ। म किन टुरा छु भन्ने सोच लिएर कतिचोटि मान्छेलाई नि खाँदो रहेछ। म किन टुरा छु, प्रभु जीवित भएको भए म टुरा हुन्थेँ भनेर नि कतिजना तितो छ। अर्को, मेरो नानी किन मिसक्यारेज भयो? अर्को, यो मैले बनाएको होइन है, मैले पवित्र आत्माले भन्नु भएको है। मेरो नानी किन मिसक्यारेज भयो? वाइ किन मिसक्यारेज भयो? आज कति हुनुहुन्छ होला आफ्नो जीवनमा नि तपाईँले आफ्नो नानीलाई मिसक्यारेज गर्नुभयो, खुसी हुनुहुन्थ्यो होला, नानी जन्मिनु आँटेको छ, तर खुसी हुँदा हुँदै दुःख आयो। अनि तपाईँले प्रभुलाई सोध्नुभयो, तपाईँ जीवित भएको भए किन यस्तो भएको? वाइ? सुन्नुहोस्, परमेश्वरको अभिप्राय छ कतिवटा कुरामा चाहिँ हामी बुझ्दैनौँ। कतिवटा कुरा जब कतिवटा कुरालाई गुमाउँछौँ नि, हामी बुझ्दैनौँ कतिवटा कुरालाई, तर परमेश्वर जान्नुहुन्छ। एउटा बिउ रोपिँदै गर्दा चाहिँ त्यो बिउले 100 गुणा फलाउँछ। आमेन। 100 गुणा फलाउँछ। तपाईँले पनि आफ्नो जीवनमा नानी गुमाउनु भयो होला, मिसक्यारेज भयो। सुन्नुहोस्, सिड तपाईँको सेवकाईको लागि सिड हो। तपाईँको परिवारमा भएको परमेश्वर राख्नुभएको सेवकाईको लेगेसीको लागि नि एउटा सिड हो। त्यो नानीले नि अहिले सायद परमेश्वरको सिंहासनको अगाडि उभिएर प्रार्थना गर्दै होला तपाईँको लागि। आमेन। कतिजना नि त्यो घटना घटेको होला, तितो हुनुहुन्छ होला, किन वाइ मेरो मरे नानी, म त भक्ति गर्ने आमा थिएँ, भक्ति गर्ने बाउ थिएँ, मलाई त मैले जीवन दिएको थिएँ प्रभुलाई, किन मेरो जीवनमा भयो? सुन्नुहोस्, प्रभुको अभिप्राय हो। कतिचोटि नि प्रभुको अभिप्रायहरू छ नि, सुन्नुहोस् है, मजाको देख्दैन, मजाको तोरीबारीमा फुलबारीमा कुदेको जस्तो हुँदैन। युसुफको जीवन नि परमेश्वरले राख्नुभएको अभिप्रायभित्र पस्दै गर्दा नि, उसले देखेको सपनाभित्र, त्यो प्रकाशभित्र नि ऊ पस्दै गर्दाखेरि नि युसुफ चाहिँ बेचिँदै थियो। त्यो अभिप्रायमा हेर्दै गर्दा नि युसुफ चाहिँ बेचिँदै थियो, आफ्नै दाजुले बेच्दै थियो उसलाई। हाम्रो जीवनमा नि परमेश्वर राखेको अभिप्रायमा हेर्दै गर्दा नि कतिचोटि नि मजाको हुँदैन, मजाको हुँदैन, मजा हुँदैन, शान्ति हुँदैन, असजिलो हुन्छ। दर्शनले नि मान्छेलाई असजिलो बनाउँछ, सपनाले नि मान्छेलाई असजिलो बनाउँछ। जब परमेश्वरले मान्छेको जीवनमा सपना दर्शनहरू हाल्न थाल्छ नि, त्यो सपना दर्शनले मान्छेलाई असजिलो बनाउँछ, कम्फर्टदेखि नै बाहिर निकालिदिन्छ। युसुफ त होइन कान्छा छोरा थियो, कम्फर्ट थियो। याकुबले यति साह्रो धेरै गर्ने नि माया गर्ने छोरा थियो, तर परमेश्वरले नि त्यो सबै ठाउँदेखि निकालिदिनु भयो, कम्फर्टको ठाउँदेखि। अनि कहाँ ठाउँमा पुगेको छ युसुफ चाहिँ नि 0 0 0 0 भएर पनि कसैको कमारा भयो, कमारा। आज चाहिँ तपाईँ कसैको कमारा भएको भए कस्तो हुन्थ्यो? हजुर, सर्भेन्ट भएको भए अर्कै देशमा पुगेर साह्रो मजा त आउँदैन। युसुफले चाहिँ सबै कुरालाई अनुको। दोस्रो, तेस्रो, म नि किन गरिब घरानामा जन्मेँ? त्यसले गर्दा मान्छेहरू नि तितो छ। भाइ म पोर फ्यामिलीमा जन्मेँ। आज कतिलाई रिलेट हुँदैछ यो कुरा, कतिलाई भएको छैन है। सबैको लागि हुन सक्दैन यो वचन, कतिको लागि है। पवित्र आत्माले भन्नुभएको भनेर कोही त छ, कोही त छ, पक्का थाहा छ, कोही त छ जसलाई नि मैले भनेको कुरा तपाईँ बुझ्नु हुँदैछ। अनि यो बुझ्नु मात्रै भएको छैन नि, तपाईँभित्र चङ्गाइ पनि आउँदैछ। आमेन। चङ्गाइ पनि आउँदैछ। अर्को, म किन गरिब घरानामा जन्मेँ भाइ, किन किन मेरो बाबु त्यस्तो भयो, मेरो बाबु किन मतु भयो, किन मेरो आमा व्यभिचार गर्ने भयो? मैले कतिजना सुनेको सेवकहरूको आमा नि व्यभिचारी, व्यभिचारी, बाउ भयो भए पनि अर्कै केटासँग चक्कर चल्ने, सुत्ने। उसको कुरा सुनेर यति साह्रो दुख्यो मलाई, यति साह्रो दुख्यो। ऊ सेवकाई पनि गर्दै थियो, यति साह्रो दुख्यो। कतिजनाको जीवनमा पनि यस्तो समस्या छ, आफूले माया गरेको आमा नि कसैसँग गएर व्यभिचार गर्दै गरेको देख्दैछ, देखियो जीवनमा। मेरो आमा फेथफुल भएन, मेरो बाउ फेथफुल भएन मसँग। अनि कतिले नि यो कुराले नि गहिरो चोट लागेको छ, गहिरो बिटरनेस छ जीवनमा कतिजनाले है। चौथो, पवित्र आत्माले मलाई के भन्नुभयो भने कतिजनाले आफ्नो हस्बेन्ड गुमाएको छ, कतिले आफ्नो वाइफलाई गुमाएको छ। सुन्नुहोस्, त्यसले पनि नि हाम्रो जीवनमा तितोपना आएको हुन्छ। तितोपना घटनाले नि हामीले जीवनमा घट्दै गएको घटनालाई चाहिँ हामीले बुझ्नु सकेन भने चाहिँ नि त्यसले तितोपनालाई जन्माउँछ। यदि युसुफले चाहिँ नि त्यो कुरालाई चाहिँ नि नबुझेको भए चाहिँ नि तितोपना आउँथ्यो उसको जीवनमा। तर युसुफको जीवनमा घट्दै गएको घटनाले चाहिँ युसुफले पनि सही किसिमले बुझेको छ। तपाईँले लस्ट गर्नुभयो होला सायद, कतिजना जुममा हुनुहुन्छ होला, कतिजना युट्युबमा छ, लस्ट गर्नुभयो, सँगै हुने, सँगै उठ्ने, सँगै हाँस्ने, आफ्नो माया गर्ने बाउ होइन हस्बेन्डलाई वाइफलाई गुमाउनु भयो होला। सुन्नुहोस्, तितो नहुनुहोस्। उहाँ तपाईँको हस्बेन्ड वाइफ छोराछोरी नानी चाहिँ परमेश्वरको हातमा सुरक्षित छ। आमेन। यो पापी संसारमा भन्दा चाहिँ नि त्यहाँ स्वर्गीयमा चाहिँ शान्ति छ। आमेन, शान्ति छ। कतिजना नि डिसेबल छ सानैदेखि नै, बाल्यावस्थादेखि, त्यसले पनि तितोपना ल्याउँछ, किन मेरो आँखा चाहिँ यस्तो होला है, होइन?
किन मेरो मुख चाहिँ यस्तो होला है, हुन्छ नि, किन हात चाहिँ मेरो यस्तो होला है, हात चाहिँ मेरै मात्रै हुनुपर्ने, अनुहार चाहिँ राम्रो न राम्रो छ, हात चाहिँ यस्तो अरे फेरि हो। कतिलाई त्यस्तो हुन्छ नि है, आफ्नो हात मनै पर्दैन, के हो यस्तो अदुवा जस्तो औँला भन्छ नि। सुन्नुहोस्, प्रभुको सृष्टि हो तपाईँ जस्तो भए पनि। आमेन। काली होस्, गोरे होस्, ब्राउन होस्, के के हुन्छ कलर, सेतो होस्, प्रभुको सृष्टि हो। प्रभुको सृष्टि। धन्यवादी हुनुहोस् तपाईँको कलरमा। आमेन, आमेन। तर हाम्रो पुस्ता चाहिँ धन्यवादी छैन है आफ्नो कलरमा। फेरि कालीले पनि पुरै फाउन्डेसन लगाएर होइन, पसिना आयो भने सक्यो अब त्यो हो, फाउन्डेसन सक्यो अब, ट्रु कलर देख्छ अब हो। अब छाता बोकेर यो भइरहेको हुन्छ नि, अब त्यो घाम चाहिँ पर्नै भएन, अब पसिना आयो कि फाउन्डेसन सक्यो। किन भन्नुहोस् त, परमेश्वरले दिनुभएको कलरमा तपाईँ सन्तुष्ट छैन क्या। अब के चाहिँ गर्नु अन्त, के चाहिँ गर्ने अन्त? प्रभुले यस्तो नै दिनुभएको छ भने खुसी साथ ग्रहण गर्नुहोस्। आमेन। तपाईँ चाहिँ सुन्दर हुनुहुन्छ प्रभुको नजरमा, मेरो नजरमा पनि सुन्दर छ तपाईँ। आमेन। तपाईँको छेउ साथीलाई भन्नुहोस् तपाईँ सुन्दर हुनुहुन्छ। कतिले त नसुनेको धेरै भएको थियो होला, 20 वर्ष 25 वर्ष है, हुन्छ नि त्यस्तो है। बिहा गर्नुभन्दा अगाडि पनि सुनेको तिमी सुन्दर छ भनेर होइन, तर त्यहाँदेखि सुन्नु छोडिसकेको हुन्छ है। बेला बेला भन्दै गर्नुहोस् तपाईँको लोग्ने स्वास्नी हुनुहुन्छ भने इन्करेज हुन्छ प्रभुमा बढ्ने। आमेन। तर अरू जवानहरू चाहिँ होइन है, फेरि हामी चाहिँ प्रभुमा फोकस हुनुपर्छ। आमेन। फेरि जवानहरू पनि फेरि है हेलो भन्दै हुन्छ नि कति, अब खाना खायो खाऊ न मेरो लागि, हजुर साह्रो पो छ त हौ है। त्यस्तो भइरहेको हुन्छ नि कतिचोटि है जवानहरू होइन। परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ भनेको छ। परमेश्वरको समयलाई पर्खिनुहोस्। आमेन। अनि कतिचोटि हामी हाम्रो लाइफमा डिसेबल छ भने पनि हामी कतिचोटि परमेश्वरसँग चित्त दुखाएको हुन्छौँ, बिटर भएको हुन्छौँ। तर परमेश्वरले नै आजको यो समय नि हाम्रो जीवनलाई हिल गर्न चाहनुहुन्छ। आमेन। हिल गर्न चाहनुहुन्छ। धेरै अगाडि नै एक दिन म प्रार्थनामा बसिरहेको थिएँ, अनि पवित्र आत्माले मलाई के भन्नुभयो भने नि, मेरो छोराछोरीलाई नि यति बेसी चङ्गाइको आवश्यकता छ, तँलाई थाहा छ, यति साह्रो धेरै। आज बिहान पनि नि पवित्र आत्माले त्यो कुरालाई दोहोऱ्याउनु हुँदै थियो, त्यो शब्दलाई, यति साह्रो धेरै नि मेरो छोरा अनि छोरीलाई नि चङ्गाइको आवश्यकता छ। तर चङ्गालाई खोज्नका लागि, पाउनका लागि नि मेरो नजिक कहिले पनि आउँदैन उनीहरू। चङ्गाइ चाहिँ नि इन्टरनेटमा छ जस्तो लाग्छ मान्छेलाई, कतिलाई साइन्टिस्टले दिन्छ जस्तो लाग्छ, डक्टरले दिन्छ जस्तो लाग्छ चङ्गाइ चाहिँ। सुन्नुहोस्, चङ्गाइको राजा चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। आमेन। चङ्गाइ चाहिँ उहाँसँग छ। आज तपाईँलाई चाहिएको चङ्गाइ छ नि, हृदयको खल्लोपना, हृदयको यीशुसँग छ। अनि उहाँले भन्नुभयो पवित्र आत्माले, त्यो चङ्गाइ पाउनु हो भने चाहिँ नि मेरो नजिक आउनु सिका, मान्छेलाई नजिक आउनु सिका। तपाईँको जीवनमा नि समस्या छ नि, प्रभुको नजिक जानुहोस्। मेरो जीवनमा जब मलाई दुख्ने परिस्थितिहरू आउँछ नि, म सधैँ परमेश्वरको नजिक जान्छु अनि भन्छु, प्रभु यो कुराले मलाई दुख्दैछ, मलाई चङ्गाइ गर्नुहोस्। सेवकाईमा छ नि है, मान्छेको भनाइ हुन्छ, थुप्रो कुरो आफ्नो मान्छेको ओपिनियन छ, अजम्सन छ, प्रिजम्सन छ, आफ्नै कुरा छ होइन, आफ्नै कुरा छ। यो चाहिँ अब छुरी होइन नि त, होइन, के हो भन्नुहोस् त, पेन हो नि त। पेनलाई चाहिँ जबरजस्ती छुरी बनाउँछ कतिचोटि। तिमी चाहिँ यही हो, यही हो, यही हो, यही हो, मैले तिम्रो विषयमा सुनेको थिएँ, तिमी चाहिँ छुरी अरे। मान्छेको जबरजस्तीको छ क्या अब उसको ओपिनियन। कतिचोटि चाहिँ नि मान्छेको ओपिनियन अनुसार चाहिँ हामी हुनुपर्छ सेवक सेविकाहरू। सुन्नुहोस्, त्यस्तो होइन है, त्यस्तो होइन। मान्छेको ओपिनियन जस्तो हुनको लागि बोलाएको होइन हामीलाई, हामी चाहिँ यीशु जस्तो हुनको लागि बोलाएको हो। आमेन। यीशु जस्तो हुनको लागि ठुलो लडन्त नै यहाँ छ। एउटा सेवकले पनि के चाहन्छ याद छ, आफूले डोरा नगरेको मान्छेहरू, भाइ बहिनीहरू म जस्तै होस्। मेरो पनि भाइहरू छ कतिजना, म उनीहरूलाई डोराइरहेको छु। म सधैँ भन्छु, म जस्तो हुनु पर्दैन तिमीहरू, तिमीहरू यीशु जस्तै हुनु। आमेन। तर कति मान्छेको स्वभावमा चाहिँ कस्तो हुनुपर्छ याद छ, तिमी मै जस्तो हुनुपर्छ। म जस्तो सोच्छु तिमी पनि त्यस्तै सोच्ने हुनुपर्छ। त्यहाँदेखि मात्रै तिमी क्वालिफाइड हुन्छौ, त्यहाँदेखि मात्रै तिमीलाई म राम्रो गर्छु, नभए चाहिँ म तिमीसँग रिसाइरहेको छु। सुन्नुहोस्, मान्छेलाई चाहिँ नि हामी आफू जस्तो बनाउनु हुँदैन। यसो ऐनामा हेर्नुहोस् त आफू कस्तो छ? हजुर, कम्ती फेथफुल है, धर्मी, निन्दै नगर्ने। तपाईँ जस्तै भयो भने कस्तो हुन्छ? हजुर, कस्तो हुन्छ? खत्तम हुन्छ नि त, खत्तम हुन्छ। त्यही कारणले गर्दा मान्छेलाई चाहिँ यीशु जस्तो बनाउने प्रक्रियामा लानुपर्छ, आफू जस्तो होइन, यीशु जस्तो। कोही बेला निन्दा खेदो थुप्रो आउँछ नि, म पनि परमेश्वरको नजिक जान सिक्छु। मान्छेको ओपिनियन छ, रिस उठ्छ, जवान छु, जवान हुँदा रिस उठ्दो रहेछ, के गर्नु अब हो, रिस उठ्छ कोही बेला हो। अब मान्छेको कुरा सुन्छु, कसो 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 गरेर आइपुग्दो रहेछ बुर्तुकमा फेरि। हजुर, कसो कसो गरेर आइपुग्छ बुर्तुकमा फेरि, कहाँ भन्ने कुराहरू पनि। अनि जवान भएको कारणले गर्दा कोही बेला रिस उठ्छ, तर म भन्छु प्रभु त्यो मान्छेले यो कुरा भन्दै थिएछ, सायद म त्यस्तो पो छु कि कतै, म टेस्ट एक खेप चेक गर्छु आफूलाई, अनि भन्छु प्रभु मलाई चङ्गाइ गरिदिनुहोस्, मलाई यो ठाउँमा नि यति साह्रै दुखेको छ यो मान्छेले, म होइन तर नि मलाई जबरजस्ती मलाई छुरी बनाउँदैछ, म छुरी नै होइन, म त्यो मान्छे नै होइन, तर मलाई बनाउँदैछ, मलाई सहायता गर्नुहोस् है। हिजो एउटा सङ्गतिमा म वचन प्रचार गरेर त्यहाँ पनि भन्दै थिएँ, एक दिन यस्तो घटना भयो, कोही बेला नि निन्दा खेदो विरोध आउँछ भनेर नि मजा आउँछ, भन्नु मजा आउँछ, तर जब निन्दा आउँछ खेदो आउँछ नि मजा आउँदैन रहेछ। एक दिन के भयो भन्नुहोस् त, एउटा ठाउँमा जाने थिएँ, मेरा साथीहरू दुईजना बसिरहेको रहेछ, चिया खाँदै सुनेको त गफ मेरै निन्दा गर्दो रहेछ फेरि हो, मै पुगेको फेरि। अब कस्तो टाइम हो भन्नुहोस् न, अब अपोइन्टेड टाइम त भन्नु मिल्दैन होला, अब त्यस्तो त हो, मजाले मेरो निन्दा गर्दो रहेछ, कस्तो मजा आयो मलाई त हो। आमा प्रवचनहरू क्या अब खुसी लाग्यो, भित्रको आदम त अब पुरै अब त्यो हुन्छ नि, त्यो पहिला गजनी हेर्नु भएको, गजनी त पुरै निक्ल्यो, अब के गर्नु अब हो, त्यस्तो हुँदो रहेछ। कतिचोटि निन्दा आउँछ भने आउँछ भन्दा नि भन्नु सजिलो छ, प्रचार गर्नु जब आइपर्छ नि, यो अनुहार तितो मिठो पहेँलो त्यो हुन्छ नि, भिआइपीको पिल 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 सबै बोल्छ, के के बोलेको हो, के के आउँछ विचारमा, रटहरू पो कहाँ छ कि जस्तो पनि हुन्छ कोही बेला। साँच्ची मान्छे हो नि त, चिमाटी भन्ने पनि हुन्छ। कतिचोटि चाहिँ सजिलो हुँदैन, चिया खाँदै सुरुप सुरुप क्या मजा आयो मलाई त्यो दिन त हो। तर प्रभुमा प्रार्थना गरेँ है, प्रभुले बल दिनुभयो। सुन्नुहोस्, हेर्नुहोस्, कतिवटा कुरा भन्नु प्रचार गर्नु सजिलो छ, विश्वासको प्रचार गर्नु सजिलो छ, हेर्नुहोस्, धीरजको प्रचार गर्नु सजिलो छ, तर विश्वास धीरजी हुनु चाहिँ गाह्रो छ। फेरि एक दिन चाहिँ नि एउटा ऋतुमा आमा अब्राहमको सानो प्रचार गरेको होइन मैले, आमा अब्राहमको विश्वासको कुरा गरेर होइन, अयुबको विश्वासको कुरा गरेर बसिरहेको थिएँ एक दिन वचन बोलेर एउटा सिजनमा थुप्रो ठाउँमा। के भयो भन्नुहोस् त, यहाँ किडनीको ठाउँमा र यहाँ गेल ब्ल्याडर के भन्छ त्यो ठाउँमा नि दुइटा स्टोन आयो। अघि त अब है शत्रुले भनेको नै है खुब विश्वासको कुरा गर्दैछ नि अब, भन् त है, स्टोन आयो दुइटा, मजा आउँदैछ है अब। अघि त विश्वासको कुरा गरेको मैले, अब स्टोन आयो, टेस्ट गर्नु गएको जेन्डेस पनि पोजिटिभ छ अरे फेरि हो, आमा झन् मजा आयो। युरिनमा पनि इन्फेक्सन हुँदैछ अरे, झन् मजा आयो, खुसी लाग्दैछ है अब हो। अघि त विश्वासको कुरा गरेको, अन्त भन्नु चाहेको चाहिँ भन्नु र जिउनु चाहिँ नि फरक छ होइन। ज्वरो पनि हाई फिभर, फेरि ज्वरो पनि चर्को लाग्यो, बिमारमाथि बिमार छ है यहाँनिर, अब बिमारमाथि बिमार। अब त्यसलाई त निकै अब कलिलो पनि थिएँ, लुते पनि थिएँ। अब लुतेमा कस्तो हुन्छ बिमार लाग्दा, त्यसै त फुकिडल होइन। पहिला मलाई देख्नु भएको कतिले है फुकिडल थियो नि त, तर परमेश्वरले अहिले मलाई हेल्थ दिनुभएको छ, खुसी छु, आमेन, खुसी छु। आइपऱ्यो सबै कुरा, हेर्नुहोस् मजा आएन मलाई, यति साह्रो दाजु भाउजू कोपा कोको अरू मेरो सङ्गी सेवकहरूले मलाई सपोर्ट गर्यो, त्यो बिमार हुँदै गर्दा यति साह्रो बेसी याद गर्यो, प्रार्थना गर्यो, तर म भित्र चाहिँ लडाइँ छ। त्यो स्टोन हुँदाखेरि चाहिँ नि चुप्पी हानेको जस्तो दुख्दो रहेछ, यति साह्रो दुख्ने। केटाहरू प्रार्थना गर्दै आउँदै रुममा झिकिन्छ, आफू त साह्रो परिरहेको छ त्यहाँ, मतलब छैन केटाहरूलाई कस्तो साथीहरू हो, साथी यहाँ मर्नु आँटेको छ, यहाँ भेन्टिलेटरमा पुग्ला जस्तो भइरहेको छ, केटाहरू त मजाले जीवनले आराधना गीतहरू गाउँदै हिँड्छ हो।
नमजा आइरहेको छ, साह्रो भइरहेको छ। तर त्यो सबै कुरा हुँदा गर्दा मैले एउटै प्रार्थना गरेँ, म रोइरह नै रात बित्थ्यो, यति साह्रो त पेन हुने, अब के चाहिँ गर्नु, अब उपाय पनि छैन, डिप्सहरू गर्थेँ, के हुँदो रहेछ अन्त, दुख्यो भनेर कि पेन रिलिफ हुन्छ भनेर। यति साह्रो जेन्डिस त्यो हुन्छ नि, आँखा पनि पहिलो पहिलो हुँदै गरेको, युरिन इन्फेक्सन पनि हुँदै गरेको, ज्वरो पनि हाई फेरि। तर एक रात मैले यति साह्रो साह्रो पऱ्यो नि, एउटै कुरा भनेँ, प्रभु तपाईँले मेरो जीवनमा जुन चाहिँ कुरा ल्याउनुहुन्छ नि, म एकचोटि पनि गनगन गर्दिनँ, एकचोटि। यति साह्रो दुख्थ्यो, चिच्याउनु मन पर्थ्यो क्या खिर्की खोलेर। तर परमेश्वरले मलाई एउटै कुरा भनेको थियो, म बिटर हुँदिनँ, किन मेरो जीवनमा यो कुरा हुन आयो म भन्दिनँ तपाईँलाई, म यसलाई ग्रहण गर्छु, ग्रहण गर्छु। के भयो भन्नुहोस् त, 15 दिनको बाद टेस्ट गर्नु गएको थिएँ कि स्टोन हरायो, आमेन, हरायो, जेन्डिस हरायो, युरिन इन्फेक्सन हरायो, हाई फिभर हरायो। डक्टरले गरेर नाप्छ होइन, यहाँ हेर्छ, भेटाए त के त अन्त हो, भेटाए त के त, यहाँ हेर्नुहोस् पहिलाको फोटो। Thank you ML भाइ, एमएल भाइको लागि सबैले ताली बजाइदिनुहोस् त। तिम्रो पनि दिएको है भाइ, ऊ र म त सिमिलर सिमिलर थियो फेरि हो। ल thank you ल, हामी जे भए पनि राम्रो छ मिडियामा हो, ब्लेस गर्नुहोस् उहाँलाई ल, सबैले आशिष दिनुहोस्, प्रार्थना गरिदिनुहोस्, राम्रो छ ऊ भाइ। अनि अब भयो भाइ, अब तपाईँले काट्न सक्नुहुन्छ। ल अगाडि बढौँ ल। अब परमेश्वरले नि 15 दिनकै बिच अवधिमा नि सबै रोगहरूलाई मेरो जीवनबाट हराउनु भयो, लानुभयो, हरायो। यति साह्रो चङ्गाइमा जिएँ, त्यहाँदेखि नि मलाई छैन रोगहरू अहिले शरीरमा छैन भन्दा पनि 3-4 दिन त प्रेसर डाउन भएर फेरि हो यस्तो यस्तो होला त्यस्तो हुन्छ हो, बोल्नु मन नपरेर होइन। 3-4 दिन अघि आउँदा पनि साह्रो परेको थियो, ग्लुकोज पानी सबै खाएर आएको परेर दोकानमा, किनभने गाह्रो भइरहेको थियो, गाह्रो भइरहेको थियो प्रेसर डाउन भएर। तर सबै खाएर दबाई सबै खाएर आउँदै थिएँ। आज त प्रभु बोल्नुपर्छ, सहायता दिनुहोस्, बोल्दा बोल्दा ढल्यो भने त हाउडै हुन्छ है, ल प्रभु सहायता गर्नुहोस् है। हाम्रो केटाहरू फेरि अभियान जानुपर्ने, फेरि बिहान 3:30 बजी उठेर हल्ला गर्नु थाल्यो फेरि रुममा हो, अनिन्दो हो। फेरि बिहान फेरि 12 बजीतिर सुतेको हिजो पनि, अनि 3:30 केटाहरू हाम्रो जवान है, हाम्रो साथीहरू नेपाल गएको छ आजदेखि, बिहानै उठ्यो, घरि है कफी खान्छ, घरि बिस्किट खान्छ है, घरि गाडी मिलाउँछ, लाइट जिलिलिली बालेर रुममा कस्तो हुन्छ, को को है, को कोलाई रिस उठ्छ त्यो रुममा लाइट डङ्गै बालिदिनु त, हजुर सुतिरहँदाखेरि हुन्छ नि। अब सेवक हो, साथी माया गर्ने, अब रिस उठ्नु पनि भएको छैन, कन्ट्रोल गरेर सुति हेर्छु हुँदैन त, ब्ल्याङ्केटले यता छोप्दा पनि हुँदैन, उता छोप्दा पनि हुँदैन हो। अनि सुत्ने प्रयास गर्दा गर्दा 5 बज्यो, 5 बज्यो, त्यहाँदेखि एकछिन सुतेँ, हाम्रो डिभोसन हुन्छ, उठिहालेँ। अनि अनिन्दैसँगै आएको आज है, तपाईँले पनि बेला बेला दुइटा देख्ला जस्तो भइरहेको छ, यहाँनिर डार्क सर्कल आएको छ त्यो कारण। ल कहाँ पुग्यो पुग्यो म है फेरि अब यस्तो पो हुन्छ त हो। अब ब्याक टु the फेरि त्यो ठाउँमा हो है। प्रभुले मेरो जीवनमा नि म त त्यस्तो भयो भन्नु कोही बेला यस्तो अब बेसी फ्लो भयो भने यस्तो हुन्छ के भन्नु, तर ब्याक टु the हामी हाम्रो पोइन्टमा हौ है। कतिचोटि हाम्रो जीवनमा परमेश्वर राखेको अभिप्राय हुँदै गर्दाखेरि नि मजा आउँदैन, हेर्नुहोस्, दुख्छ, रोग आउँछ, बिमार आउँछ, तर नि परमेश्वर चाहिँ नि कन्ट्रोलमै हुनुहुन्छ। आमेन। उहाँ चाहिँ नि डराउनु भएको छैन। चेलाहरू चाहिँ डराइरहेको थियो डुङ्गामा है, अब हामी सक्यौँ, लु रबाई सक्यौँ, तर प्रभु त मजाले सुतिरहेको थियो। आधी बेरी आउँदै गर्दा चाहिँ नि परमेश्वर डराउनु भएको छैन। आमेन। एउटा शक्तिशाली वचन छ साम्समा, के लेखेको छ भने चाहिँ परमेश्वर चाहिँ छालहरूमाथि विराजित हुनुहुन्छ भनेको छ। विराजित छालहरूमाथि। हाम्रो जीवनमा छालहरू आउँछ नि है, high tide, low tide, mid tide आउँछ नि छालहरू। हाम्रो जीवनको त्यो छालहरूमाथि चाहिँ नि यीशुलाई राज्य गर्नु दिनुपर्छ। आमेन। तपाईँ त्यो बाटोबाट भएर आउनु भएको होला, जीवनमा थुप्रो बाटो भएर आउनु भएको होला। तपाईँको लाइफमा नि त्यो बिटरनेस, तपाईँको जीवनमा नि त्यो ठाउँमा चङ्गाइ चाहिएको छ।
आज नि यो वचन, आजको वचन सके न 1 घन्टा भइसकेछ, म यति नै राख्न चाहन्छु। नेक्स्ट टाइम कुनै समय अबको धेरै महिना बाद पाएँ भने भन्छु तपाईँलाई। अन्त यो कन्क्लुड गर्दा गर्दा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, आज यो वचन सकिँदै गर्दा तपाईँको जीवनमा गुमाउनु भएको कुराहरूलाई है सक्दै गर्दा तपाईँको जीवनमा बिटरनेस छ भने नि आज त्यो बिटरनेस छोडिदिनुहोस्। तपाईँले गुमाउनु भएको कुराको निम्ति नि प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु मैले गुमाएँ, धन्यवाद, तर यो त सिड हो एउटा, आमेन, यो चाहिँ बिउ हो एउटा। आउनुहोस् हामी प्रार्थना गरौँ यतिखेर। हो पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यतिखेर। रिहोदोनामाया सम्रान्ति हे कृथानामाया सो दालामाया थुरानामाया साक्रा थालाबा। पवित्र आत्मा धन्यवाद तपाईँलाई। सक्रोथानामाया सो दिने बेन्तेरेबे खुन्तिनामाया सुक्रु थालाबाया सुदानामा नाखुतेरेबेया सोतोरोबो हृदयनेमेया सोन्दानामा खुन्तेरे बेन्देने बेसिमे खिन्देने बेसिमे खिर्तेने बेसिमे खिन्देने निख्रेन्देने मेखिन्तेने मे खुतेरे बेया साम्रान्तना खोतालाबा हृदयनेमेया सोन्दानामा खुन्तेरे बेया सोत्रोलोबोया साब्रा हाब्रानामा खातेरे बे हृदयने बेन्देने बेया सान्दानामा खान्तानामा खुन्तोरो तेरे बेन्देरे बेन्देरे मे। यदि प्रभुले आज तपाईँले आफ्नो बिटरनेसलाई परमेश्वरलाई दिनुभयो भने त्यो तितोपनको बन्धनलाई परमेश्वरले टुक्रा टुक्रा पार्न तयार हुनुहुन्छ यतिखेर। पवित्र आत्मा यतिखेर टुक्रा टुक्रा भएको छ हरेकको जीवनबाट। अतीतमा भएको घटनाहरूद्वारा आएको तितोपन हट येशूको नाउँमा। त्यो तितोपनद्वारा त भूतात्माहरू प्रवेश गर्न पाइस्। कतिचोटि नै हाम्रो जीवन तितोपनद्वारा नि भूतात्मा प्रवेश गरेको हुन्छ। रोग, बिमार, कमजोरी, रिस, डाहा, अभिलाषा, व्यभिचार। तर आज म त्यो ढोकालाई बन्द गर्दैछु अनि त्यो जुवालाई म टुक्रा टुक्रा बनाउँदैछु। त आजसम्म काम गर्न पाइस् हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, तर आज म तँलाई टुक्रा टुक्रा बनाउँछु। नरकुण्डको शक्ति तँलाई म बन्द गर्छु। हट येशू ख्रीष्टको नाममा हरेकको जीवनबाट। पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्, पवित्र आत्माको आगोले जलोस्। हट येशूको नाममा पवित्र आत्माको आगोले जलाउँछु अशुद्ध आत्मालाई, भूतात्मालाई म तँलाई जलाउँछु पवित्र आत्माको आगोले। तितोपनको भूतात्मा हट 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 येशू ख्रीष्टको नाम अनि रगत तँलाई म हट्ने कमान्ड गर्छु। यतिखेर उनीहरूको हृदयमा म सालोमलाई रिलिज गर्छु। तपाईँको शान्ति खनिएको होस् पवित्र आत्मा, तपाईँको शान्ति खनिएको होस् पवित्र आत्मा, तपाईँको शान्ति खनिएको होस् पवित्र आत्मा। यतिखेर उनीहरूको हृदयलाई चङ्गाइ गरिदिनुहोस्। उनीहरूले आफ्नो हृदयलाई खोलिरहेको छ पवित्र आत्मा। यतिखेर तपाईँको भरपुरीलाई, तपाईँको शक्तिलाई पवित्र आत्मा आउनुहोस् अनि चङ्गाइ गर्नुहोस्, छुनुहोस् अनि छुटकारामा डोराउनुहोस्। तपाईँको शक्ति नि चङ्गाइ यतिखेर एक एकको जीवनमा म खनाइ माग्दैछु येशू तपाईँको नाउँमा। खनिएको होस्, जलेको होस्, जलेको होस्। तपाईँको जीवनमा त्यो तितोपनलाई छोड्दै जानुहोस्, तितोपनलाई छोड्दै जानुहोस्, तितोपनहरूलाई छोड्दै जानुहोस् अनि भन्नुहोस्, मैले चाहिँ त्यो बिउलाई रोपेको थिएँ त्यो दिन। मेरो लागि चाहिँ प्रभु त्यो तितोपन होइन, त्यो चाहिँ मेरो लागि बिउ हो परमेश्वरको राज्यको लागि। अनि त्यसले चाहिँ फल फलाउँछ एक दिन, 1000 गुणा 100 गुणा फल फलाउँदै अगाडि बढ्छ। आज हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यतिखेर पवित्र आत्मा, तपाईँको उपस्थितिको लागि धन्यवाद। त्यतिखेर हरेकको जीवनलाई तपाईँले छुनुभएको निम्ति धन्यवाद पवित्र आत्मा। युसुफ जस्तै परिस्थिति भएर गयो होला प्रभु, यो जीवनहरू, जीवनमा सबै कुरा लुटेको, हराएको अनुभव गरेको छ होला पवित्र आत्मा। तर आज त्यो सबैमाथि तपाईँको चङ्गाइलाई म बोल्छु, तपाईँको सान्त्वनाले देखेर खोलिदिनुहोस् प्रभु, तपाईँको सान्त्वना खोलिदिएको होस्। र बाबुले दिने कम्फर्ट, सान्त्वना यतिखेर खोलिएको छ हरेकको शिरमाथि। यतिखेर हरेकको शिरमाथि त्यो सान्त्वनालाई खोल्छु, त्यो शक्ति अनि सामर्थ्य कुरालाई खोल्छु येशू तपाईँको नाउँमा। तपाईँको शान्ति ओर्लिएको होस्, तपाईँको शान्ति ओर्लिएको। किनभने तपाईँको वचनले भन्नुभएको छ, तपाईँले खानुभएको कोडाको चोटले चाहिँ चङ्गाई अनि शान्ति दिएको छ हामीलाई। यतिखेर त्यो चङ्गाई अनि शान्ति तपाईँको छोराछोरीको जीवनमा ओर्लिएर आएको होस्। धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। तपाईँलाई सबै कुराको लागि धन्यवाद चढाउँछु तपाईँलाई। उपरान्तको समयहरू तपाईँको हातमा दिँदै आशिष अनि अनुग्रह माग्छु प्रभु येशू तपाईँकै नाउँमा, आमेन।